सिमेन्टको उत्पादन कसरी गरिन्छ र कस्तो सिमेन्टको मूल्य कति पर्छ? सबैभन्दा पहिला अब सिमेन्ट के केले बन्छ, यसको लागि आवश्यक कच्चा पदार्थको सङ्कलन गर्नुपर्छ। त्यसको लागि मुख्य भनेको चाहिँ चुनढुङ्गा, जुन चाहिँ 60 देखि 65% चाहिँ जम्मा गरिन्छ र त्यसमा चाहिँ अब क्ले माटो अथवा चाहिँ त्यहाँ कोइला रातो माटो जुनमा चाहिँ सिलिका एलुमिना आइरनहरू हुन्छ र त्यसै गरी चाहिँ एल्युमिनियमहरूको लागि चाहिँ यो फलामको धाउ, त्यसै गरी अब बक्साइटहरू मिसाइन्छ र त्यसै गरी जिप्सम पनि राखिन्छ। र सबैभन्दा पहिला अब क्रसिङ र ग्राइन्डिङ गरिन्छ। यसमा चाहिँ जुन ठुलो ठुलो टुक्राहरू हुन्छ, चुनढुङ्गाहरू हुन्छ, त्यसलाई चाहिँ सानो सानो टुक्रामा लगिन्छ र त्यसलाई चाहिँ अब कन्भेयर बेल्ट हुँदै चाहिँ त्यो फाइन पाउडर हुन्छ जुन, त्यसलाई चाहिँ अब र मिलमा लगिन्छ। र अब र मिलमा लगिसकेपछि दुईटा प्रोसेस हुन्छ। एउटा चाहिँ वेट प्रोसेस अथवा पानी मिसाएर त्यसलाई चाहिँ लेदो स्लरी बनाइन्छ जुन चाहिँ अब पानी सहितको मिक्सर हुन्छ भने अर्को प्रोसेस भनेको चाहिँ धेरै जसो प्रयोग हुने ड्राई अथवा चाहिँ सुक्खा मिक्स गरेर त्यसलाई चाहिँ हिट गर्ने। यसलाई चाहिँ अब राम्रोसँग ब्लेन्डिङ गरिन्छ जुन चाहिँ एकैनासको केमिकल कम्पोजिसन फर्म हुन्छ र त्यसपछि चाहिँ त्यसलाई अब प्री हिटिङ गरिन्छ। यसलाई चाहिँ प्री हिटर टावर्समा तातो ग्यासले चाहिँ यसलाई तताइन्छ र त्यसको चाहिँ केमिकल चेन्ज हुन्छ र त्यसपछि अब त्यसलाई चाहिँ रोटरी क्लिन अथवा जुन यो लामो घुम्ने भट्टा हुन्छ र यसको तापक्रम भनेको 1400 देखि 1600 डिग्रीसम्म हुन्छ र यसलाई चाहिँ यसरी घुमाउँदै जलाइन्छ र त्यसपछि चाहिँ घुम्दै जाँदा अब त्यहाँ चाहिँ सिमेन्ट कम्पाउन्ड अथवा जुन त्यसको चाहिँ डल्लो खैरो बलहरू हुन्छ त्यसलाई चाहिँ क्लिङ्कर पनि भनिन्छ। त्यसलाई चाहिँ ऱ्यापिडली अचानक त्यो तातो डल्लालाई चाहिँ चिस्याइन्छ 70 देखि 80 डिग्री सेल्सियससम्म र त्यसपछि चाहिँ त्यसलाई अब राम्रोसँग पिस्ने ग्राइन्डिङ गरिन्छ त्यो क्लिङ्करलाई। त्यसलाई चाहिँ अब बल मिलमा चाहिँ थुप्रै स्टिल बलहरू राखिन्छ र त्यसै गरी त्यसमा चाहिँ अब जिप्सम पनि 3 देखि 5% मिसाइन्छ, त्यो चाहिँ छिटो सेट हुन नदिन अथवा चाहिँ सेटिङ टाइम बढाउनलाई। र त्यसपछि यदि पिपिसी सिमेन्ट बनाउने हो भने फ्लाइएस अथवा खरानी पाउडर अथवा पोजोलोनिक मेटेरियलहरू चाहिँ राखिन्छ 20 देखि 30% सम्म र त्यसपछि चाहिँ अब त्यहाँ सिमेन्टको पाउडर प्राप्त गरिन्छ र त्यसलाई चाहिँ धेरै जसो अब 50 केजीको बोरामा प्याकिङ गरेर मार्केटमा पठाइन्छ। र अब सिमेन्टको मूल्यको कुरा गर्दा ओपिसी सिमेन्टमा चाहिँ खरानी अथवा चाहिँ अन्य हाम्रो यो पाउडरहरू नमिसाएको भएर यसलाई चाहिँ केही महँगो पर्छ। नर्मल्ली चाहिँ हामीले ओपिसी सिमेन्ट अहिले मार्केटमा 50 केजीको बोरालाई चाहिँ 850 रुपियाँमा पाउन सक्छौँ। यो चाहिँ अब त्यहाँ चाहिँ ढुवानी खर्च, त्यसै गरी अब लोकेसन चितवनतिर केही सस्तो पाइन्छ भने काठमाडौँमा अलिकति महँगो पर्न सक्छ। र त्यसै गरी पिपिसी चाहिँ यो केही कम मूल्य हुन्छ, यसमा चाहिँ खरानीहरू मिसाएको भएर चाहिँ 700 देखि 750 रुपियाँमा तपाईँले पाउन सक्नुहुन्छ। र अब त्यसपछि चाहिँ ओपिसी र पिपिसी सिमेन्टलाई चाहिँ कस्तो ठाउँमा प्रयोग गर्ने र सिमेन्ट सम्बन्धी अन्य सम्पूर्ण जानकारी बुझ्न मन छ भने तपाईँले आफ्नो प्रश्न कमेन्टमा राख्न सक्नुहुन्छ अथवा कमेन्टमा सिमेन्ट लेख्न सक्नुहुन्छ।